Everyone, lasso फ्यापुला, welcome back my YouTube channel. Long time पछिको चाहिँ हाम्रो न्यू डे न्यू भ्लग चाहिँ सुरुवात भइसकेको छ। सुरुवात चाहिँ कहाँबाट भन्दा चाहिँ हाम्रो यो सानो एउटा पसलबाट सुरु भएको छ। अनि हामीले चाहिँ यहाँ पसल चाहिँ थापेको छौँ है। अनि के को लागि भन्दाखेरि चाहिँ हाम्रो हाङलुङ समाज सेवा युवा क्लबमा चाहिँ सधैँ वर्ष पनि यसपाल पनि खुल्ला फुटबल प्रतियोगिता हुँदैछ है। आजदेखि सुरु हुँदैछ। साथमा हाम्रो यहाँ नाना पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ उद्घाटन भएकै छैन, हुन हुन लागिरहेको छ। अध्यक्ष सचिवहरू सबैजना भेला हुँदै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी अब यहाँ ठ्याक्क फुलमाला चाहिँ लगाइदिएर स्वागत गर्नुपर्ने हुन्छ। अब हजुरहरूलाई म त्यहाँ गएर देखाउने छु हाम्रो स्वागत कार्यक्रम।
हाङलुङ समाज सेवा युवा क्लबले आयोजना गरेको पाँचौँ सोनाम लेप्चा खुल्ला फुटबल प्रतियोगिता तथा खुल्ला नृत्य प्रतियोगिताको उद्घाटन कार्यक्रम सुरु हुन लागिसकेको छ।
उबाट बोलाउनु न, बोलाउनु न नानी चाहिँ यता।
सुरु गर्नका लागि यस क्लबका अध्यक्ष श्री सुन्दर तामाङसँग म यस कार्यक्रमलाई उद्घाटन कार्यक्रममा सञ्चालन गर्नका लागि अनुमति चाहन्छु। यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि चैनपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री
भालेले यहाँ डट लाउन डट पेन लेख्न आँट्यो खोइ खोइ।
नागेन्द्र गरी विशिष्ट अतिथिको आसन गरिदिनका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक देवप्रसादज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चैनपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्री शिखर शर्माज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि पनि अनुरोध गर्दछु। चैनपुर नगरपालिका वडा नम्बर 7 का पूर्व अध्यक्ष पदम बहादुर तामाङलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चैनपुर नगरपालिका वडा नम्बर 7 का सदस्य श्री मेघबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चैनपुर नगरपालिका वडा नम्बर 7 सदस्य टिका राणा मगरलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का वडा सदस्य ओम बहादुर लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का वडा सदस्य श्री एसिका चर्मकार मुदेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाङलुङ समाज सेवा युवा क्लबका लेखा समितिका संयोजक गोविन्द तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस वडा नम्बर 7 का सभापति श्री रविन्द्र खड्कालाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले वडा नम्बर 7 का वडा अध्यक्ष श्री कुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले माओवादी केन्द्र वडा नम्बर 7 का अध्यक्ष श्री उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाङलुङ टोल विकास संस्थाका अध्यक्ष श्री रामकुमार तामाङज्यू, रामकुमार अधिकारीलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। चैनपुर सम्पदा सङ्गमका अध्यक्ष श्री योगेन्द्र शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाङलुङ समाज सेवा युवा क्लबका सल्लाहकार सदस्य हर्कबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। हाङलुङ समाज सेवा युवा क्लबका सल्लाहकार रामचन्द्र तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धीरेश्वर सल्लेरी सामुदायिक उपभोक्ता समितिका अध्यक्ष श्री केशव कुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। श्री शान्ति आधारभूत विद्यालयका श्री केशव भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। तामाङ समाज हाङलुङका ताम्रा श्री जगतबहादुर तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। तामाङ समाज हाङलुङका अध्यक्ष श्री सुभाष चन्द्र तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाङलुङ समाज सेवा युवा क्लबका जग्गादाता श्री सन्तबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाङलुङ समाज सेवा युवा क्लबका जग्गादाता श्री तारादेवी तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको कार्यक्रम पछि जोड्ने नै छु। प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूलाई खाना, माला, ब्याज वितरण गरिदिन हुनका लागि यस क्लबका सदस्य करुणा तामाङ, एलिना तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गर न।
लगाइदियो भनेपछि गरेर ल।
यताबाट।
सभापतिलाई लगाइदियो पहिला।
यही हो। ए
यहाँ उत्कर्षजीको पनि उहाँ छ नि ब्याज।
हुन्छ। सक्यो यता आउनु।
फेरि पनि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहे। हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्य केदार कँडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्य दिलबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्य भोलाभान तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
हो।
यस्तै गरी हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्य समरबहादुर कार्कीलाई पनि अतिथि आसन ग्रहण गर्नको कार्यक्रम गरिदिन हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस फुटबल खेललाई सुरक्षा प्रदान गर्नको लागि उपस्थित हुनुभएका प्रहरी कर्मचारीहरूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हो।
हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्य रामकुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
बाहुन दाजु, गोले दाजु ला।
स्पिड आउन सक्छ क्या।
खेल सुरु हुन गइरहेको छ।
खुल्ला पुरुष फुटबल प्रतियोगिताको पहिलो दिन उद्घाटन समारोहको खेल भाले बाजी मार्फत उद्घाटन हुन गइरहेको छ। यस उद्घाटन कार्यक्रममा हाम्रा पाहुना चैनपुर इलाका प्रहरी भर्सेस हाङलुङ समाज सेवा युवा क्लब हुन गइरहेको छ। सम्पूर्ण खेलाडी महानुभावहरूलाई म सभ्य र भव्य रूपमा यो खेल हुनेछ भन्ने पनि सोचेको छु। त्यसै गरी आजको यो उद्घाटन सत्र समारोहको समापन कार्यक्रम हाङलुङ समाज सेवा युवा क्लबले आयोजना गरेको पाँचौँ 16 नम्बर खुल्ला पुरुष फुटबल प्रतियोगितामा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि,
ओ गोल! खेल सुरु भइसकेको छ।
अतिथिगणहरू साथै देशमा आत्रिन सम्पूर्ण महानुभावहरूमा म हाङलुङ समाज सेवा युवा क्लबको अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु।
सुरु रहेको छ हाङलुङ समाजसेवा युवा क्लबबाट। ओहो हो, मारिहाल्छ नि।
यसै गरी हाङलुङ समाज सेवा युवा क्लबले तामाङ जातिहरूको महान पर्वको अवसर पारेर सदायौँ वर्ष झैँ यस वर्ष पनि पाँचौँ 16 नम्बर खुल्ला पुरुष फुटबल प्रतियोगिता आयोजना गरेको हुँदा यहाँ पाल्नुहुने सम्पूर्ण खेलाडी मित्रले जो जो स्थानमा रहेर आफ्नो टोल बस्ती क्लब संस्थाबाट आएर दर्ता गरिदिनु भयो, यसमा म क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु।
अम्मामा, कहाँ जानिदिन्छ हौ उता?
यो तामाङ जाति एउटा हाम्रो नेपालमा विभिन्न जाति धर्म संस्कृति खुल्ला सांस्कृतिक कार्यक्रम 17 गते रहेको हुँदा त्यसको साथसाथै भाग्यशाली परीक्षणको लागि चिट्ठा कार्यक्रम राखेको हुँदा सम्पूर्ण महानुभावहरूले भाग्यको परीक्षण गर्नको लागि यस स्टेजमा आएर आफ्नो भाग्यलाई परिवर्तन गर्नको लागि चिट्ठा काटिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार खसी रहेको छ।
द्वितीय पुरस्कार राइस कुकर रहेको छ। तृतीय पुरस्कार रातो भाले रहेको छ। सान्त्वना पुरस्कार भित्ते घडी रहेको छ। यस आफ्नो भाग्यशाली पुरस्कारलाई नछुटाउनु भन्न पनि म हार्दिक अनुरोध गर्दछु। यो चिट्ठा कार्यक्रम 16 गते दिउँसो 1 बजे पछाडि खुलाइनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
ए तोडो
ला कहाँ हानेको?
उद्घाटन खेल घम्सा घम्सीमा रहेको छ। कसले बाजी मार्ने, कसले भालेको टाउको खाने हो, यो केही समयपछि पक्का हामीले देख्न सक्नेछौँ।
भाले टाउको बच्ला जस्तो छैन भाइ।
ला ए।
ए तेरिका जाउ न भाइ यार।
त्यहाँबाट थ्रो हो, उता जा, उता उता
ओए
झन्डै भाले प्रवेश गर्न सफल भएको।
ए भाइ बल रोकिँदैन त हौ आफै। कस्तो त्यहीँ आइरहेछ। तल तल तल। यो भाइ चाहिँ साथी नै हो। अनि तान भाइ, कुदाउन।
डराने त।
सुजन तोड न हौ, तोड।
ओइ उता हेर।
बरु यति त हान्यो भने हो।
गीत पनि लगा न हौ, गीत पनि लगा।
हान भाइ, ए
भाइ। छिराउनु त छिराएको छ नि। कता ब्याग जा, उता ब्याग जा भने।
अनि यतिको पायो भने होइन,
त्यसलाई नै पर्छ।
त्यसले भाइहरूले नि बिगाएको।
स्पिड हानिरहेको छ होइन।
अझै टाइट छ कि यो बल।
ए भाइ आउन यार।
ओइ अगाडि जाऊ, अगाडि।
त्यो
नाइस है भाइ। हो छिराइदियो।
ए
नाइस।
दामी हानिदिएको होइन,
कस्तो हान्थ्यो त है।
होइन दामी हानिदिएको।
तिमीहरू ब्याग दुईजना
25 प्रकार 32
ए
म छोड्नु।
गेन्डेज इलाका प्रहरी कार्यालय चैनपुरबाट हाङलुङ समाज सेवा युवा क्लबको लागि एक गोल गरेर आफ्नो भालेको जितको लागि अगाडि बढिसक्नु भएको छ।
भाइ यार
उहाँहरूलाई पनि
अनि अब त झन् तेरिका हाने।
अग्रिम बधाई दिन चाहन्छु।
लैजा लैजा, फेरि लैजा लैजा,
अनि अनि अनि
अझ पनि हाल्नु।
अब खेलिहाल्यो नि।
ब्याग दुईजना म छोडेको कता टेर्नु, त्यो सन्त्रीलाई मात्रै छोडेर।
हानु म बरु।
आऊ ओइ
ए ए।
फेरि फेरि।
कडा भाइ माथि, भाइ माथि माथि।
दुईजना ब्याकी बस्न कुरेको सन्चेलाई मात्रै छोड्छ अब।
ए तेरिका। अनि
लैजा हातमा लैजा। भन त्यो एउटा केटाले भन्न छेकिहाल्यो। सन्चेलाई
डराउनु थाल्यो जस्तो छ।
खाइस भाले खाइस।
रोक्न त सक्छौ भाइ। रोक्नु भन्छ भाइ।
हेरेर कस्तो पास खेल्छ।
ए भाइ कुदाउनु।
उता ब्याग तान्न, ब्याग तान्नेमा उता फेर्छ। फेरि हेरेर लगाए कसरी लानु
भारी कत्रो छ, कतिको भारी कति केजी छ? हो नि, भारी कति केजीको छ?
हजुर खै यहाँ झुन्डाइरहेको छ त, ऊ बोकिरहेको होला पर।
खोइ भाइ तलतिर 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 दिइहाल न।
उता जान।
ए ल ए तेरिका हानेको हो कि पास दिएको भाइ?
त्यति नर कुरे भए घुमिहाल्नु थियो।
लु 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 तोड भाइ। ए तेरिका माका कस्तो एकचोटि मजाले हानेन हौ भाइ पोस्टमा हाने गरी हौ।
धत्तेरिया।
तिमीहरूलाई हाल्नै जाँदैन सक्नुपर्छ। अब फेरि यसले घुमा त्यहाँ के जा भन्दैछु।
अनि भाइ लागेन। अफसाइड भयो
छोड्दै
के हो?
होइन, जिते जिते अब सेरो भयो।
फेरि पनि गोलको प्रयास गर्नुभएको छ थियो, तर गोल अफसाइड भएको छ।
एकचोटि त पोस्टमा पुऱ्याउनु हौ। यस्तो उडाउने
उडाइस
अम्बोटे स्पोर्टिङ क्लब भर्सेस पिपलडाँडा युवा क्लब बीच हुन गइरहेको हुँदा दुवै क्लबका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ब्याग के जा भन्दैछु। लैजालाई
सानो केटाकेटी
उता पर्छ है।
थप्ने भयो त है गोल थपे थप्ने। अनि यसले रोक्दैन हौ।
ओइ
घर पनि जानुपर्ने।
फेरि पनि
ओइ छोड्दै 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 नखेल।
एक गोल जोड्दै इलाका प्रहरी कार्यालयले आफ्नो जितलाई अग्रसरता दिइसकेको।
के भयो?